श्रीमती पनि दृष्टिविहीन र छोराहरू पनि दृष्टिविहीन भएपछि आवत जावत गर्न निकै कठिन भयो। राप्ती लोकमार्ग नजिकै भए पनि त्यही लोकमार्गसम्म पुग्ने बाटो नभएपछि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 7 तलेका चन्द्रवीर ओलीले बुढेसकालमा 2 वर्ष लगाएर गोरेटो बाटो खन्नुभयो। न त कसैले त्यो बाटो खन्न सहयोग गरे, न त कसैले चासो नै दियो। एक्लै 2 वर्ष लगाएर 2 किलोमिटर बाटो खनेका चन्द्रवीरलाई अहिले भने निकै सहज बनाएको छ। चन्द्रवीरले गोरेटो बाटो खनेपछि त्यहाँ तुलसीपुर उपमहानगरपालिकाले सडक नै निर्माण गरिदिएको छ। 2073 सालमा ओलीले 2 वर्ष लगाएर बनाएको गोरेटो बाटो अहिले सडकमा परिणत भएको हो। अहिले गाडी, अटोरिक्सा, मोटरसाइकल त्यही बाटो चल्छन्। खमारी जान त्यही छोटो बाटो प्रयोग गर्ने गरिएको छ।
खन्दा खन्दा यो बाटो पुर्याएर पनि अर्को बाटो फेरि खन्ने दुईवटा बाटो खनेपछि बल्ल अब गाउँका मान्छे भन्यो कि अब बस आराम गर, अब त सक्दै भए अब बसाएको छु। यहाँ माथि अस्ति डोजरले एउटा बाटो पुर्याइदियो त्यहाँ तिम्रो गुफा जाने बाटो। यो दुईवटा बाटो छन् बाबु यहाँ कसो छन् भने अब तपाईँलाई कहिले नआएको मान्छेलाई थाहा छैन। एउटा बाटो पहिला मैले खन्दै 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 यहाँसम्म ल्याएँ, यहाँबाट फेरि खमारी पुर्याएँ। यहाँनिर बदलियो कि त्यहाँ आँखा देख्ने बदल्यो भने यसो गर यहाँसम्म त अब यता उता आउने बाटो भइयो। अब खमारी हामी त्यो अब यो मोबाइल आयो, अब चार्ज गर्ने बाटो छैन होइन, अब चार्ज गर्नलाई फेरि बाटो यहाँबाट बनाइदियो भने त्यो यहाँबाट यो बाटो यहाँबाट यस्तै घुमाएर यताबाट भुवाएर ल्यायो। पछि यताबाट पछाडि बनाएको बाटो यो पछाडि फेरि यहाँ अलिक बाङ्गो भयो, घरमा आयो भने गाडी यहाँ आउने भए हजुर। त्यहाँपछि मैले फेरि भने त्यहाँ यतैबाट मिलाइदियो भने फेरि यहाँबाट डोजरले मिलाइदियो, डोजरले यताबाट मिलाइदियो, यहाँबाट ल्याएको यताबाट ल्याएको।
उहाँका 5 छोरा र 1 छोरी थिए। एउटा छोरा र छोरीको सानैमा मृत्यु भयो। अहिले भएका 4 छोरा मध्ये कान्छो छोराले मात्रै आँखा देख्नुहुन्छ, अन्य 3 छोराले आँखा देख्नु हुँदैन। छोराछोरीका लागि खनेको त्यो बाटोबाट अहिले त्यो गाउँमा मानिसहरू आवतजावत गर्न समेत सजिलो भएको छ। उहाँले भिरपाखामा 2 किलोमिटर बाटो कोदालो, गैँती, बन्चरो लगायतका सहायताले खन्नु भएको हो। अहिले उहाँका जेठो छोरा काठमाडौँमा दोहोरी साजमा काम गर्नुहुन्छ भने माइलो छोराले तुलसीपुर बजारमा गीत गाएर आम्दानी गर्नुहुन्छ। कान्छो छोरा पनि काठमाडौँमै हुनुहुन्छ। उहाँले पनि दृष्टिविहीनलाई बाटो देखाउने काम गर्नुहुन्छ। चन्द्रवीरका लागि भने अहिले घरमा सहयोग पुग्ने गर्छ। त्यही सहयोगबाट उहाँको दैनिकी चलेको छ।